हेलो नमस्ते खमरीमा सबैजनालाई फेरि पनि स्वागत गर्दछु मेरो नयाँ भिडियोमा। हजुरहरू कस्तो हुनुहुन्छ? ठिकै छ होला। अनि मेरो प्रिभियस भिडियोलाई धेरै धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल सबैभन्दा पहिला मलाई आजको वेदर देखाउनु मन पऱ्यो ल तपाईँलाई। फर्स्ट अफ अल वेदर हेरिहाल्नुहोस्, पानी परेर उक्रेको बेलामा सम्भावना यस्तो हुन्छ वेदरको। यस्तो डरलाग्दो पानी परेको, यस्तो डरलाग्दो पानी परेको आज त आमामामामा यति डरलाग्दो पानी परेको, बिहानदेखिको यति डरलाग्दो पानी परेको, रोक्नुको नाम छैन हो। अन्त आज चाहिँ मेरो प्लानिङ चाहिँ थियो तल जानुको लागि अकुकोमा, मेरो आप्पाको भाइको घरमा। अनि त्यहाँनिर चाहिँ दाजु र आप्पा मात्रै हुनुहुन्छ नि त होइन, छोरी मान्छेहरू भन्ने चाहिँ छैन नि त अहिले चाहिँ। अन्त त्यहाँनिर चाहिँ मलाई चाहिँ गएर चाहिँ अलिअलि अकुलाई हेल्प गर्नु मन थियो हो, घरहरू यताउता साफ सुग्घर। अन्त तर बिहानदेखिको पानी परेर परेर ल बल्ल बल्ल पानी उक्रेर चाहिँ अब मेरो दिन सुरुवात गर्दैछु, किनकि बिहान त केही पनि गर्नु पाइनँ। अनि हजुरहरूको सामने आज सानो छोटो भिडियो लिएर आइपुगेको छु। के हो भन्दाखेरि चाहिँ त्यही हो, अब म भनेको जस्तो अब अकुलाई हेल्प चाहिँ गर्नु सक्दिनँ होला, र भए पनि अब अहिले कति 4 बजिसक्यो, रात पौने आँटेको, दिन लामो छ भनेर चाहिँ हिम्मतले जाँदैछु। अकुलाई हल्का हेल्प गरिरहेको छु, दादा त काममा जानुपर्छ नि त, त्यो भएर चाहिँ जाँदैछु। साथीहरू तपाईँहरूलाई सानो भिडियो मेरो हेर्दै जानुहोस् होला, के गर्छु कसो गर्छु। सो म चाहिँ यहाँ तल घर अकुकोमा आइपुगिसकेँ। अब यहाँ आएर चाहिँ खानुपर्छ अनुलाई मागेर। अनु, अनु, अनु चाहिँ यहाँनिर विश्राम गरिरहनु भएको छ बिहानदेखिको घाम पानी परेर होइन। अनु खमरीमा हो भनिदिनु नि। ल अब म चाहिँ अनुकोमा आएर चाहिँ खानु आएको है साथीहरू। समयको फल के ठक ठक छ त। हाम्रो आमाको बेस्ट फ्रेन्ड पो त अनिउ त। हाम्रो आमा चाहिँ मोटो थियो, अनि चाहिँ पातला मोटु पत्लु कि जोडी भन्दै जिस्काउँथ्यो नि। ए सानो मुटु र ठुलो मुटु, हाम्रो आमाको बेस्ट फ्रेन्ड थियो नि दुईजना। ए खताङ खताङ के के गर्छ गर्छ। ल अब केही छैन, भिडियो हुँदैछ हौ। अब म आरुचा ल्याउनु जाने। ल भोलि पर्सि हेर्नु नि फोनमा। ल म आरुचा टिप्नु जान्छु तल। आरुचा त अब त पाक्नु पर्ने हो, त्यही त निकै भयो। आयो घरमा खाएर लिबिर लिबिर खाइकन आएको, बोकिराख्छु। ल अब अलिकति खाइकन गोजीमा पनि बोकिरहेको छु। अब अर्को घर चाहिँ ऊ तल जानुपर्छ, बाटो चाहिँ अप्ठ्यारो छ। समयको फल दामी। आया यहाँ आउँदा त यहाँ त चिप्लो रहेछ। था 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 था। कसैले देखेन होला नि। फोन पनि छिटो तल पुग्यो। ला लुगा पनि मैला भएछ। ए हो चाहिँ ल खुट्टा पनि मैला भएछ। अब यो बाटो आउँदिनँ, जङ्गल र बर्खा भनेको त यस्तै हुन्छ साथीहरू है। ल जाउँ। सो फाइनली अर्को घर आइपुगेको छ। अवस्था छ यो पाकेको होला भनेर किरा किरा।
अकुमा त बन्द थुनथान पऱ्यो, कहाँ गएछ अकु? दाजु त त्यहाँ काममा गयो। अकु कहाँ गएछ बारीतिर? अकु माटो चाहिँ दामी। साथीहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो होला मैले माटो र गोबर ओसारेको मतलब के गर्न आएको म भनेर। उता चाहिँ मलाई नटोकै। यतिले त काफी, यतिले त काफी। ल साथीहरू, मैले चाहिँ अब काम चाहिँ सुरु गरिसकेको छु। अन्त अकुलाई बोलाएर आएर अकुले देखाइदिनु भयो। अकुलाई जस्ट मैले चाहिँ यहाँनिर आज चाहिँ म चाहिँ यहाँ घर लिप्नुको लागि आएको। अन्त यहाँनिर अकु भ्याउनुहुन्न नि त। अन्त यहाँनिर पुरा के पो यहाँ अलिकति बर्खाले गर्दाखेरि चाहिँ न त राम्रै थियो, ढुँडीहरू पलाएर बिजोग भइसकेको थिएन। अन्त त्यही भएर चाहिँ गर्नु त गर्नुहुन्छ अकु दाजुहरूले होइन, तर अब भ्याउँदैन नि त, दुईजना मात्रै छ हो। त्यो कारणले चाहिँ लु अब म चुल्हाको काम चाहिँ सक्दिहाल्छु, त्यहाँबाट चाहिँ फटाफट। आज पानी पर्दैन चाहिँ रड्डी भएन, नत्र भए अघि आउने हो, अघि यति बेला त सकिन् सक्थेँ।
आज घाम चाहिँ लाग्नु भए चाहिँ योहरू सबै निकालेर हुन्थ्यो, रड्डी भयो नि। साथीहरू अहिले चाहिँ पानी परेर हरेस भयो है। राम्रोसँगले गर्नु पनि दिएन, एकछिन घाम लागेको मौकामा आएको त। सो मैले त्यहाँ बाहिर हल्का लिपिदिएँ बाहिरसम्म। पानी परेर चाहिँ असार लागेछ साथीहरू, असार। सो मैले चाहिँ हल्का कम्प्लिट गरिदिएँ हल्का। अब चाहिँ भने कम्प्लिट। अर्को पनि आँखामा के भएछ हौ, बाटुलाले किस, बर्खामा त बाटुलाले किस त डरलाग्दो दिन्छ नि। आपा अर्को चिल्नु चाहिँ आँखामै चिलेको हो। हाम्रो आपाको भाइ आकु कहिले अघि नै? ए ल पानी परेर चाहिँ अब साथीहरू बकेटहरू सटाउनु पर्ने थियो होइन, ऊ तल पनि बकेटहरू धुँदै पानी राखिदिनु पर्यो भनेको थियो हो। अब दिएन पानीले, रात परिसक्यो नि त साथीहरू। अन्त के गर्नु, नजानु पनि, अन्त रात परिसक्यो। अलिकति उप्रे पाप्रे यो भित्तामा हल्का लिपिदियो हो। पानीले त अब पानीले गर्दा मजाले भनेको जस्तो गर्नु पनि पाएन साथीहरू। बिहानै बिहानै घाम लाग्दिएको भए त यस्तो दामी फिनिसिङ हुन्थ्यो हो। भाँडाकुँडा भएको नभएको सबै सनक सिनिक पारिदिनु मन थियो नि, के गर्नु पानीले गर्दा भएन, रात परिहाल्छ। फेरि रात परेपछि एक्लै हिँड्नु डर लाग्छन्, त्यही हो। अब यहाँ म चिप्लिन्छु होला, र पनि बिस्तारै गर्दै अब जान्छु। मैले के पनि बिर्सिनँ। So sad, so sad. छाता चाहिँ साथीहरू हिजो नै दाजुले लिएर आएको थिएन, त्यही भएर चाहिँ मेरोमा छ। हाम्रो यो जुन रड्डी भयो नि पानी पर्दैन चाहिँ, धन्न भनेको जस्तो लिपलाप चाहिँ गर्नु पायो। ल पानी पऱ्यो, अब चाहिँ घरमा पुगेर भेट्छु ल म। फाइनली घर आइपुगेँ साथीहरू, पुग्नै आँट्यो अब घर। उफ, हत्तु भयो। उफ, फाइनली घर आइपुग्यो। आपुले बसिरहेको रहेछ। के पऱ्यो हौ, आया आया कान्छे घरमा आइपुग्यो। हट्के, sorry. What are you doing? Cutting meat. ल चिया रेडी हुँदो रहेछ साथीहरू। अब मजाले सफा गरिन्छ अनि मजाले पिउँदै, पानी पिउँदै, चाय पिउँदै बसिन्छ। आया, हप्ते भयो, हप्ते भयो। मैलाई भयो, मैलाई। के खाएको? के खाएको? कति छिटो खाइछ? ल त साथीहरू, अब म साफसुग्घर गरिहाल्छु, त्यहाँबाट भेट। साथीहरू, पानी चाहिँ रोकिएन है। अघि म तल अकुकोमै बस्नु भए त पाउँथेन आउनु, आएको राम्रो भएछ, परेको परेको छ पानी। अमान खाना खाएर हामी चाहिँ अब आएको। अमान कान्छे कान्छे पनि के छ, अमान हत्तु हत्तु पानी परेर हेर्न। म चाहिँ फ्रेस भएर पनि अघि नै अब चाहिँ खानाहरू पनि खाइसकेँ अहिले चाहिँ हो। ल साथीहरू, मेरो आजको छोटो भिडियो म यहीँ राख्न चाहन्छु। अनि अब भोलि कहिले के हुन्छ म अर्को भिडियो लिएर आउनेवाला आउँछु, अवश्य आउँछु। त्यतिखेरसम्म मलाई कुरेर बस्नुहोस् होला भन्दै भन्न चाहन्छु। अनि thank you so much for watching, bye bye साथीहरू। अनि आज चाहिँ सानो भिडियो चाहिँ त्यही हो, तपाईँले देख्नुभयो हो। अनि त्यही हो, सानो तपाईँलाई तल टुर लगेको थिएँ। अन्त अब के भन्नु, अब यो चाहिँ मेरै इच्छा नै थियो अब तल गएर सघाइदिनु भनेर होइन। अन्त किनकि अब अघि नै भनिसकिहालेँ, अब अर्को पनि अब हाम्रो आपा र अर्कोहरू चाहिँ अब एजेड भइसकिसक्यो। अनि त्यही भएर सघाउनु मन थियो मलाई हो। अनि गएर मजाले सघाइदियो। तर भनेको जस्तो मलाई यस्तो रिस उठ्यो, भनेको जस्तो सामानहरू केही सटाउनु पनि पाइनँ पानीले गर्दाखेरिको। सामान मैले निकालेको चिजबिजहरू जस्तो त्यस्तै त्यहीँ राख्नु पऱ्यो। अन्त आफूलाई मैले रात पनि परिहालेँ नि त, बिहानै गएको भए चाहिँ अब टक्कै अब सकिसक्थ्यो होइन, पानी पर्दैन अमान यसरी नै हो। अन्त अब त्यहाँदेखिको सटाउनु चाहिँ पाएन, आफूलाई सटाउनु ल भनिराखेर चाहिँ आएको छु। अनि केही दिन अब कति सट्याएर आउनु मन परिरहेको थियो नि त मलाई चाहिँ। अन्त त्यही हुन्छ, घरमा मान्छे छैन भने चाहिँ साह्रै पर्छ। अन्त त्यही हो, भ्याउँदा चाहिँ म चाहिँ कुदिदिन्छु। अनि ल यति नै भन्न चाहन्छु, बाई बाई साथीहरू, thank you so much for watching. यतिखेरसम्म मेरो सानो भिडियोलाई इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।